एउटा बुवाले ए प्लस ल्याएको खुसीमा मिठाई बाँड्नु भएछ गाउँभरि, अनि थाकेर आउनु भएछ। जुन छोराले ए प्लस ल्याएको खुसीमा गाउँभरि मिठाई बाँड्नु भयो, अनि आएर थचक्क बसेर त्यही छोरालाई ए प्लस ल्याएको छोरालाई भन्नुभएछ, बाबु एक गिलास पानी देऊ न। ह्या बा पनि आफै गएर खाए भइहाल्छ नि, यहीँ म बसे त मलाई नि अराउनु पर्छ भनेपछि ए प्लस ल्याएको उनी यति धिक्कार आएछ कि बाउलाई धिक्कार छ, मैले यति उस छोराले ए प्लस ल्यायो भनेर खुसीमा गाउँभरि मिठाई बाँटे, यो छोराले ए प्लस ल्याएर के गर्यो जसमा एउटा सत्कार भाव छैन, जसमा सम्मान भाव छैन, जसमा सदाचार भाव छैन, एक अर्काप्रति रेस्पेक्ट भाव छैन भने ए प्लस ल्याएर केही फाइदा भयो त? ल्याउनु पर्दो रहेछ। व्यवहारिक जीवनमा ए प्लस ल्याउनु पर्दो रहेछ मेरा भाइ बहिनीहरू। त्यसैले पनि आध्यात्मिक ज्ञानको पनि त्यत्तिकै जरुरत छ। आज एउटा आमाले कति मेहनत गरेर आफ्नो छोरालाई पढाउँछिन्, बेलैमा बाउ शरीर छोडेर जानुभएको हुन्छ, एउटा मात्रै छोरा हुन्छन्, तर एउटा छोरा यस्तो गलत सङ्गतमा ऊ फसेको हुन्छ, गलत साथीभाइमा यसरी फसेको हुन्छ। उसले के गर्दछ त भन्दाखेरिमा गलत साथीभाइसँग फसिसकेपछि ऊ चाहिँ नराम्रो कार्य गर्न थाल्छ र उसले आफ्नो घरमा भएको सम्पत्तिलाई के गर्छ त बेचबिखन गर्न थाल्छ र उसले चाहिँ बेचबिखन गरेर गलत गलत चिजलाई सेवन गर्न थाल्छ, नराम्रो चिजलाई उसले खान थाल्दछ। खाँदा खाँदै एक दिन ऊ यस्तो लतमा फसेको हुन्छ कि उसले चाहिँ ज्यान मान्छेको ज्यानलाई मार्न पनि पछि परेको हुँदैन, हरेक व्यक्तिको ज्यानलाई मार्न पनि ऊ पछि पर्दैन। त्यो सुनिसकेपछि आमालाई यति पीडा हुन्छ र आमाले त्यो घरको अगाडिपट्टि एउटा निमको रुख हुन्छ, त आमाले के गर्छिन् त छोरालाई भनौँ भने आमालाई उल्टै पिट्ला जस्तो गर्छ, भन्न पनि सक्नुहुन्न। तर रुँदै रुँदै ती आमाले एउटा किल्ला लगेर त्यो निमको रुखमा गएर गाड्नु हुँदो रहेछ। दिनकै गएर निमको रुखमा गएर किल्ला गाड्नु हुँदो रहेछ। आज छोराले गलत गरेर आयो एउटा किल्ला गाड्नु भयो, भोलि गलत गरेर आयो अर्को किल्ला गाड्नु भयो, गर्दा गर्दै वर्ष दिनमा त्यो रुख त सुक्दै सुक्दै पहेँलो भएर पुरा पात झर्न थालेपछि एक दिन जब छोराले गलत कार्य गरेर आउँदै थियो, झ्याप्प आमाले किल्ला गाड्न लागेको छोराले देख्दछन् र छोराले भन्छन्, आमा तपाईँले यस्तो के गर्नुभएको, आज रुख यस्तो कुरूप भइसक्यो, तपाईँले किन यो रुखभरि किल्ला पो गाड्नु भएको रहेछ, किन गाड्नु भएको किल्ला भनेर आमासँग प्रश्न गर्दा आमा केही बोल्नुहुन्न। भन्नुहोस् न आमा, तपाईँ किन यसरी यो रुखभरि गाड्नु भएको भनेर आमासँग सोध्नुहुन्छ। सोद्धाखेरि आमाको एउटै जवाफ हुन्छ, बाबु तेरो जीवन कस्तो छ भनेर यो रुखलाई हेर, तेरो जीवन कति रुखा सुखा पहेलिएको छ भनेर यो चाहिँ एउटा रुखलाई हेर बाबु, यो तेरो जीवनको कर्मको फल हो, यो कर्म तैँले कस्तो गरेछस्, यो रुखलाई हेर, पहिला रुख कस्तो थियो र अहिले कस्तो भइरहेको छ। तब उसलाई, उस बच्चालाई बहुत चोट लाग्दछ, एकदम धक्का लाग्छ र त्यो दिनदेखि आमालाई प्रण गर्छन् कि आमा ओहो मेरो जीवन त यस्तो निरसमय भएको रहेछ, यस्तो कहाली लाग्दो बनेको रहेछ, अबदेखि म गलत गर्दिनँ। आमा यो रुखबाट एक एक किल्ला निकालिदिनुहोस्। आमाले टाउको हल्लाउनुहुन्छ, नाइ बाबु मैले यत्तिकै यो रुखबाट किल्ला झिक्दिनँ, जुन दिन तिमीले आज राम्रो काम गर्यौ, फलानाको मद्दत गर्यौ, फलानासँग मिठो बोली बोल्यौ, उसले गलत गर्दा नि तिमीले सदैव शुभ सोच्यौ भन्ने कुरा म सुन्दै आउँछु, त्यो दिन एक एक किल्ला निस्कनेछ। एक दिन हस् आमा म राम्रो गर्छु भनेर छोराले राम्रो गर्दै गयो, एक एक किल्ला निस्कँदै गयो र त्यो रुखले पनि आफ्नो रूप फेर्दै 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 गयो। जब पुरा किल्ला निस्क्यो तब त्यो दिन छोराले मुसुक्क हाँस्दै आमासँग भन्छन्, आमा अब त खुसी हुनुहुन्छ नि भन्छन्। तर आमाले भन्छन्, नाइ बाबु म अझै खुसी छैन। के गर्नु पर्यो त भन्दा छोरालाई आमाले भन्नुहुन्छ, बाबु रुखको किल्ला त निस्कियो तर रुखभित्र परेको दाग त अझै पनि बाँकी छ नि बाबु भन्नुभएछ। दाग मेटाउनलाई यस्तो कर्म तिमीले गरेर देखाइदेऊ, जो यस्तो कर्म तिमीले गरिदेऊ सबको नजरमा तिमी वाह वाह बन्न सक, सबले तिमीलाई जीवन होस् त फलानाको जस्तो जीवन होस्, कर्म होस् त फलानाको जस्तै होस्, बोल होस् त फलानाको जस्तो होस्, सोच होस् त फलानाको जस्तो उच्च सोच होस् भनेर जब संसारले तिमीलाई भन्नेछन् तब बल्ल म त्यो दिन खुस हुनेछु बाबु भनेपछि हस् आमा भनेर ऊ यति राम्रो कर्म गर्न थालेछ, जसले गर्दाखेरिमा ऊ चाहिँ एउटा समाजको पछि गएर एउटा श्रेष्ठ मानव, समाजसेवक, एउटा दानी सहयोगी भनेर नाम कहलाउन सफल भएछ। मेरा भाइ बहिनीहरू, साँच्ची नै हो, हामी आफ्नो वाच your action यानि वाच your आफ्नो केमा हेर्नु पर्दो रहेछ, कर्मलाई। त्यसैले गीतामा पनि भनेको छ, कर्म श्रेष्ठ गर। मान्छेले कर्म गर तर फलको आशा नगर। हामीले जब तपाईँ मरेको दिन तपाईँको रूपलाई कसैले पनि याद गर्दैन। तपाईँ मरेको दिन सबले यसले कस्तो कर्म गरेको थियो त्यो कर्मलाई याद गर्दा रहेछ। फलाना थियो, दुःख दिन्थ्यो, नराम्रो बोल्थ्यो, मर्यो, ठिक भयो, त्यो राम्रो भयो कि वाह फलाना यस्तो राम्रो मान्छे मर्यो, यस्तो राम्रो संसारलाई खाँचो थियो यो व्यक्तिको, यो समाजलाई जरुरत थियो, यो समाजलाई एउटा लिडरसिप गर्नेवाला व्यक्ति थियो, आज यस्तो व्यक्ति गयो भनेर उनीहरूलाई चाहिँ दुःख मनाओस्। त्यस्तो खालको हाम्रो जीवन बनोस्। त्यसैले पनि हामी आफ्नो कर्मप्रति सचेत भयौँ। अहिले हामीले के सोचेका हुन्छौँ भने मैले जेसुकै गरौँ तपाईँलाई के मतलब भन्छौँ, हो कि नै? कसै कसैले त तिमीले यस्तो किन गर्छौ, यस्तो नगर न भन्यो भने हामीले फ्याट्ट मुखबाट हजुरहरू त ज्ञानी हुनुहुन्छ, सायद बोल्नु हुँदैन होला। तर कोही कोहीले मैले सुनेकै छु, घरमा कसैको घरमा जाँदा आमाहरूले भन्नुहुन्छ बाबु यस्तो नगर, म जेसुकै गरौँ तपाईँलाई के मतलब होइन। मेरा भाइ बहिनीहरू, तपाईँ हामी समाजको एक इट हो। तपाईँलाई थाहा छ यो घरको एउटा मात्र इट बिग्रियो भने पुरा घर बिग्रिन्छ। तपाईँ हामीले एउटा त्यसो भनेर सुख पाउँदैनौँ। हामी समाजमा बसिसकेपछि मैले जेसुकै गरौँ तपाईँलाई के मतलब होइन। मेरो कर्मको पछाडि सिक्नेवाला हजारौँ आत्मा बसिरहेका हुन्छन्। त्यसैले म एक्लै छैन, मैले गरेको कर्मको फलो गर्नेवाला हजारौँ आत्मा पछाडि रहेका छन्। त्यसैले हामी चान्चुने व्यक्ति होइन, हामी चान्चुने व्यक्ति होइन, हामी सदैव आफूलाई श्रेष्ठ महान आत्मा हौँ भनेर सम्झिराखौँ। तब यसको लागि हामीले आफ्नो लक्ष्यलाई निर्धारित गर्नुपर्छ। मलाई कस्तो खालको बन्नुपर्छ त्यो लक्ष्यलाई सामने राख्नुपर्छ र आफूलाई आध्यात्मिक पथमा पनि लगाउनु पर्दो रहेछ। अलिकति आफ्नो बुद्धिलाई एउटा धार्मिक कुराहरूप्रति पनि इन्ट्रेस्टिभवाला हामीले बनाउनु पर्दो रहेछ। त्यो भनेको हाम्रो शस्त्र रहेछ के, हतियार रहेछ। आध्यात्मिक ज्ञान भनेको हतियार रहेछ, जीवनलाई सेफ राख्ने चिज रहेछ के।